प्रस्तुत कार्यक्रमलाई हेर्नुहुने र सुन्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूमा हार्दिक अभिनन्दन व्यक्त गर्दछु। आज म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण पक्षलाई लिएर र कुनै पनि कार्यक्रम गर्दाखेरि काम लाग्ने, कुनै विशेष कार्यक्रम गर्दाखेरि काम लाग्ने उद्घोषण कलाको विषयमा यहाँहरू समक्ष म केही कुरा भन्न गइरहेको छु। हामीले समय समयमा कहिले पुस्तक विमोचन गर्छौँ, कहिले विचार गोष्ठीहरू गर्दछौँ, कहिले वर्कसपहरू गर्दछौँ, कहिले छलफलका कार्यक्रमहरू गर्दछौँ। यस्ता कार्यक्रम गर्दाखेरि विशेष गरी उद्घोषण कलाको महत्त्वपूर्ण रोल हुन्छ। उद्घोषण कलाले कार्यक्रममा अत्यन्त सुन्दर, महत्त्वपूर्ण र आनन्ददायक क्षणको निर्माण गर्दछ। उद्घोषण त्यस्तो कला हो र यो उद्घोषण कलासँग सम्बन्धित अब उद्घोषण कसरी गर्ने त, कस्तो किसिमको कलात्मक ढङ्गले उद्घोषण गर्दाखेरि त्यो कार्यक्रम सुन्दर हुन्छ, आकर्षक हुन्छ र महत्त्वपूर्ण हुन्छ र सबैले त्यो कार्यक्रमको प्रशंसा गरून्। जुन कार्यक्रम गरेर यसमा उद्घोषकको विशेष भूमिका रहन्छ र उद्घोषकको भूमिकाको सन्दर्भ र उसको कलाको सन्दर्भमा म यहाँहरूसमक्ष केही कुरा राख्न गइरहेको छु। सर्वप्रथम उद्घोषण गर्नेले कार्यक्रमको सेड्युलसँग हुनु पर्यो। सर्वप्रथम त्यो पहिले नै तयारी गरेर राखिएको हुनु पर्यो कार्यक्रमको सेड्युल। कार्यतालिका आफ्नो हातमा हुनुपर्दछ र उद्घोषकले त्यो कार्यतालिकालाई सकिन्छ फोटोकपी गर्ने, नसक्यो भने त्यहाँ व्याख्या गर्न पनि सकिन्छ, तर फोटोकपी गरेर सबैलाई कार्यक्रमको विषयमा बाँडिदियो भने अझ सुन्दर हुन्छ। आजको कार्यक्रम यस्तो हुँदैछ है भन्ने कुरा सबैलाई थाहा हुन्छ। अब यदि बाँड्न सक्यो भने बाँडिदिने, सकिएन भने के गर्ने भने त्यसलाई उद्घोषक स्वयंले नै माइकबाट जानकारी गरे। आजको कार्यक्रम सर्वप्रथम सबैलाई नमस्कार, प्रणाम, अभिवादन, स्वागत भनेर उद्घोषक मञ्चमा रहेको जुन माइकमा एकदम सिधा भएर प्रष्ट रूपले हँसिलो अनुहारले प्रस्तुत हुनुपर्दछ। हाँसेर खुसी व्यक्त गरेर सकिन्छ अझ कविताहरू, मिठो मिठो कविताहरू त्यहाँ प्रकट गरेर कार्यक्रमको सुरुवात गर्दाखेरि अत्यन्त सुन्दर हुन्छ। अब सबै हलमा सबै अतिथि, प्रमुख अतिथि, आउनुपर्ने आगन्तुकहरू सबैजना आएर हलमा बसिसकेर हल भरिएपछि उद्घोषकले गएर सबैलाई अभिवादन गर्दै शान्त रहनको लागि आह्वान गर्नुपर्दछ। त्यसपछि सभालाई नै म कार्यक्रमको सुरुवात गर्दैछु, यहाँहरूको मलाई अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु भनेर विनम्रताका साथ सभासँगै आज्ञा माग्नु अत्यन्त राम्रो हुन्छ। अब हुन्छ भन्ने जब सभाले भन्छ, अर्थात् जुन कार्यक्रमको आयोजक पनि हुन्छन् त्यसमा सभामा सबैको त्यहाँ स्वीकृति भएपछि कार्यक्रम सुरुवात गर्ने उद्घोषकले। अब कार्यक्रम सुरुवात गर्दाखेरि सर्वप्रथम समयले आसन ग्रहण गराउने। आसन ग्रहण गराउँदाखेरि आयोजक समितिको तर्फबाट सभापति, त्यो कार्यक्रमको संयोजकलाई सभापतिको रूपमा आसन ग्रहण गराउने। सभा अध्यक्ष यस्तो हुनुपर्दछ जसले त्यो सभालाई सम्हाल्न सकोस् र विद्वत्ता पनि हुनु पर्यो सभा अध्यक्षमा। एउटा सभा अध्यक्ष एउटा उच्च व्यक्तित्व पनि हुनुपर्दछ, तब त्यो सभाको महत्त्व हुन्छ, नभयो भने सभा कमजोर हुन्छ। विद्वान हुनु पर्यो, चर्चित व्यक्तित्व हुनु पर्यो, एउटा केही गुडविल कमाइसकेको व्यक्तित्व त्यो सभाको सभाध्यक्ष हुन पर्दछ। अब त्यो कार्यक्रम फ्रुटफुल अथवा सुन्दर हुन्छ। अब सर्वप्रथम सभापतिको आसन ग्रहण गराउने, त्यसपछि प्रमुख अतिथिको आसन ग्रहण गराउने, त्यसपछि विशेष अतिथि अनि अतिथिहरू र क्रमैले जति त्यहाँ हाम्रो तय भएको छ कार्यक्रममा त्यतिलाई त्यहाँ मञ्चमा आसन ग्रहण गराउने। त्यसपछि आसन ग्रहण गरिसकेपछि के गर्ने भनेपछि अब आसनमा बसेका सबै अतिथिदेखि प्रमुख अतिथिदेखि सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नु पर्यो। उनीहरूलाई स्वागतको लागि माल्यार्पण गर्न सकिन्छ कि खादा लगाउन सकिन्छ कि के गर्न सकिन्छ, एउटा सिस्टमले उहाँहरूलाई खादा मालाको व्यवस्था गरिदिने, एउटा सजाउने, पाहुनाहरूलाई सजाउने, अथवा उहाँहरूको पूजा गर्नु पर्यो नि, पाहुना आउन सक्छ सर्वप्रथम पूजा हुनु पर्यो नि, हो माला लगाउनु भनेको पूजा गर्नु। अब त्यति भइसकेपछि त्यसमा अर्को हामीले केही मिठो धुन पनि दिन सक्दछौँ त्यसमा स्वागत अभिवादनमा। त्यो सँगसँगै हामीले राष्ट्रिय गान पनि गराउन सक्छौँ। अनि त्यसपछि सम्पूर्ण अतिथिहरूको स्वागतको लागि एकजना आयोजकको तर्फबाट सबैलाई स्वागतमको मन्तव्य राख्न लगाउने। स्वागत मन्तव्य पश्चात तपाईँले अब के गर्ने भन्दाखेरि स्वागत मन्तव्य जब सिद्धिन्छ त्यसपछि हाम्रो कार्यक्रमको उद्घाटन गराउने। अब के कार्यक्रम हो त्यसको उद्घाटन गराउने। अब उद्घाटन कसरी गराउने भन्दाखेरि दियोमा बत्ती बालेर गर्ने। किनकि हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो संस्कृतिले के भन्छ भन्दाखेरि कुनै पनि कार्यक्रम गर्दाखेरि दियो बालेर गर्ने, बत्ती जगाउने भन्छ यसलाई, उज्यालो प्रकाश जगाउने। बत्ती के भन्दा ज्ञानको बिम्ब हो, प्रतिबिम्ब हो। कुनै पनि कार्यक्रमको उद्देश्य के हो त भन्दाखेरि उज्यालो छर्ने हो कि ज्ञानलाई छर्ने हो कि, जसले समाज अथवा उपस्थितहरूको लागि आनन्द प्रदान होस्, केही प्राप्त होस् अथवा कार्यक्रमले केही रूप लियोस् भनेर हामीले पहिला बत्ती जगाउने। प्रमुख अतिथिबाट बत्ती जागेपछि अब कार्यक्रमको उद्घाटन भयो। उद्घाटन पश्चात हामीले के गर्ने भन्दाखेरि अब त्यो कार्यक्रम के कार्यक्रम हो हाम्रो, छलफल कार्यक्रम हो कि पुस्तक विमोचन हो कि होइन, गोष्ठी हो कि कार्यशाला हो कि प्रवचन हो कि होइन, साधना हो कि, त्यो कार्यक्रमको उद्घाटन भइसकेपछि अब त्यो कार्यक्रमको सन्दर्भमा शुभकामना मन्तव्य लिने। शुभकामना मन्तव्य गराउँदाखेरि क्रमले पहिला हामीले सर्वप्रथम सभापतिलाई गरायौँ, त्यसपछि प्रमुख अतिथि अनि अतिथिहरूलाई हामीले आसन ग्रहण गरायौँ। र यसमा चाहिँ सबैभन्दा लास्टमा अतिथिको रूपमा जसलाई हामीले आसन ग्रहण गराउँछौँ उहाँलाई चाहिँ हामीले मन्तव्य शुभकामना मध्ये पहिला दिनुपर्ने हुन्छ, ठ्याक्कै उल्टो। अनि यसरी क्रमले शुभकामना मन्तव्य राख्दै राख्दै लगेर अतिथिहरूको सबै सिद्धिँदै गएपछि विशेष अतिथि, विशेष अतिथि, प्रमुख अतिथि, शुभकामना अथवा मन्तव्य समाप्त भयो। त्यसपछि अन्तमा प्रमुख अतिथिलाई अथवा कसैलाई केही दिनु छ भने, केही चिनो दिनु छ अथवा केही उपहार दिनु छ भने, मायाको चिनो केही दिनु छ भनेदेखि त्यो उपहार दिने कार्यक्रम गर्ने। मन्तव्य समाप्त भएपछि उपहार दिने। उपहार दिएपछि के गर्ने, सभा अध्यक्षले सम्पूर्ण कार्यक्रमको समायोजन भाषण अथवा समापन भाषण, समापन मन्तव्य राख्नलाई सभा अध्यक्षलाई अनुरोध गर्ने। सभा अध्यक्षले धन्यवाद सहित सबैलाई समग्र सबैले बोलेको कुरालाई एउटा समराइजमा, सारमा व्यक्त गरेर त्यो समापन कार्यक्रम सभा अध्यक्षबाट मन्तव्य राख्नुहुन्छ। त्यसपछि मन्तव्य राखिसकेपछि सभा गर्नुभन्दा अगाडि नै उद्घोषकले के भन्नु पर्यो भन्दाखेरि बिदा हुनु पर्यो। सभा अध्यक्षले मन्तव्य राख्नुभन्दा अगाडि नै सभा अध्यक्षबाट मन्तव्य राखिदिनु हुन भनेर भन्ने। त्यसपछि अब म यहाँ आजको मेरो कार्यक्रम मैले प्रस्तुत गरेका जुन उद्घोषणका कुराहरू यहीँ समाप्त भएको छ। सभा अध्यक्षबाट मन्तव्य आउँदैछ, म बिदा हुन्छु, फेरि भेटौँला भनेर सबैलाई नमस्कार गरेर उद्घोषक बिदा हुने। यतातिर सभा अध्यक्षले मन्तव्य गरेर समापन कार्यक्रमको समापन गर्नुहुन्छ र त्यसपछि चियापान हुन्छ अथवा के पान हुन्छ, हाम्रो कार्यक्रम समाप्त हुन्छ। यसरी उद्घोषकले उद्घोषणको कार्य गर्यो भने कुनै पनि कार्यक्रमको सुन्दरता आकर्षण बहुत राम्रो हुन्छ र हामीले गरेको कार्यको सफलीभूत पनि हुन्छ। त्यसबाट धेरै कुरा मानिसले, आगन्तुकहरूले पनि सिक्दछन्, ज्ञानको प्रचार हुन्छ र हामीले जसरी ज्योति जगाएका छौँ संसारमा ज्योति जाग्दै जान्छ, प्रेमको ज्योति, ज्ञानको ज्योति जाग्दै जान्छ। धन्यवाद।